प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय प्राधिकरणको काम कारबाहीप्रति असन्तुष्ट रहँदै आउनुभएको समयमा प्राधिकरणको यो भनाइ आएको हो। वर्षायाम सुरु हुन लाग्दा समेत सामूहिक आवास बन्न नसक्नु, भूकम्प पीडितले पाउनुपर्ने पहिलो किस्ताको रकम अझैसम्म पनि नपाइरहेको लगायतका विषयमा प्रधानमन्त्री ओली असन्तुष्ट रहँदै आउनुभएको छ।
प्राधिकरणले काम गरेको छ, गरिरहेको छ, तर जुन स्पिडमा प्रधानमन्त्रीले चाहनु भएको छ त्यो स्पिडमा नभएको हुनसक्छ। अब प्राधिकरणले गराउने मोडल अवलम्बन गरेको छ।
तर सामूहिक आवासको कामलाई तीव्रताका साथ अगाडि बढाइरहेको प्राधिकरणले जनाएको छ। जस अन्तर्गत नेपाली सेनाले विभिन्न जिल्लामा 90वटा सामूहिक आवास निर्माणको काम असार 10 गतेसम्म सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढाइरहेको बताएको छ। यस्तै सहरी विकास मन्त्रालयले पनि 39वटा सामूहिक आवास निर्माणको काम असार 15 गतेसम्म सक्ने गरी अगाडि बढाइरहेको प्राधिकरणले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बैंकहरूसँगको सम्झौता भएसँगै आवास निर्माणको लागि पहिलो किस्ताको रकम वितरणको कामलाई समेत तीव्रता दिइरहेको बताएको छ।